असार 15 गतेलाई भव्यताका साथ नेपालमा धान दिवसको रूपमा मनाइँदै आएको छ। पछिल्लो समयमा यो चलन अलिक कम हुँदै गइरहे तापनि यसको प्रचलन भने हटेको छैन। नेपाल कृषि प्रधान देश हो। नेपालमा 80% जनता कृषिमा आधारित छन्। यो कुरा नेपालका कृषि मन्त्रीलाई त पक्कै थाहा छ। अघिल्लो वर्ष धान दिवसको दिन कृषि मन्त्री थिए हरि पराजुली। धान दिवसकै दिन उनी खेतमै गएर धान रोप्न निकै उत्साहित थिए। उनी खेतमा पुगे, रोपारीहरूसँग रमाइलो गर्न थाले। त्यो समयमा उनले रमाइलो गरेका तस्बिरहरू खिचिए, जुन तस्बिरहरू पछि निकै भाइरल बने, निकै चर्चित बने र निकै विवादित बने। अन्तत कृषि मन्त्री हरि पराजुलीले राजीनामा दिनु पर्यो। यति बेलाको असार 15मा कृषि मन्त्री छन् हरिबोल गजुरेल। केही समय अघि चलचित्र हलमा राजधानी नामक फिल्म हेरेपछि उनी डाँको छोडेर रोए। त्यसपछि उनी निकै चर्चित बने। उनले गाई मरेको दृश्य देखेपछि रोएको बताएका थिए। हुन पनि कृषि मन्त्री हुन्, कृषकको पीडामा उनी रुने नै भए। यति बेला भने उनको अर्को फोटो भाइरल भएको छ। धान दिवसको दिन उनी खेतमा गएनन्। उनी एक कार्यक्रम हलमा गमलामा धान रोपेर धान दिवस मनाए। यति बेला उनको चर्चा यसरी भएको छ, भन्नेहरू भन्दैछन् कि अघिल्लो मन्त्री जस्तै हुने डरले उनी खेतमा जान डराए। खैर जे होस्, उनले धान दिवस मनाएरै छोडे।